Sachin Thakuri, Kurseong sub division media chief. र आज हामी तपाईँहरूको समक्ष उपस्थित छौँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सभापति स्टुडेन्ट युनियनका अनमोल थापा साथै मङ्पु लाब्दा समष्टिका प्रवक्ता श्री स्वरूप गुरुङलाई लिएर। र सर्वप्रथम भाइलाई धेरै धेरै बधाई छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले तपाईँलाई आज यो स्टुडेन्ट युनियनको जुन चाहिँ सभापतिको भार दिएको छ र अहिले घरि तपाईँलाई जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले यो पदभार दियो, त्यसको निम्ति तपाईँ आफूले आफूलाई कस्तो महसुस गर्नु भइरहेछ?
जय गोर्खा सम्पूर्ण मेरा गोर्खा परिवारलाई। आज मैले अस्ति पनि दार्जिलिङ प्रेस गिल्डमा भनेको थिएँ, हामी चाहिँ यस्तो सङ्गठनलाई अगाडि लाँदैछौँ जुन चाहिँ जस्तै आज हामी क्लास 8मा फेल भयौँ भनेदेखिलाई अर्को वर्ष त्योभन्दा अझै अध्ययन गरेर फेरि क्लास 9मा पुग्ने सङ्गठनलाई अग्रसर गरेर लगिरहेको छु। अनि म हाम्रा पहाडका मात्र होइन सारा गोर्खाहरूका पितालाई एकदमै म धन्यवाद दिन चाहन्छु आन्तरिक हृदयबाट कि आज उहाँले मेरोमा के न के कुरा देखेर आज मलाई यो पदभारमा राख्नुभएको छ। यसको लागि म सम्पूर्ण पार्टीका शीर्ष नेतृत्व सँगसँगै मेरा कलिगहरू जो पनि विद्यार्थी मोर्चामा हुनुहुन्छ उहाँहरू सबैको सपोर्टले गर्दा आज म एज अ प्रेसिडेन्ट मैले केही यो समाज, यो जाति अनि सबसे महत्त्वपूर्ण यो शिक्षा व्यवस्था एकदमै राम्रो सफा, गङ्गा जस्तो सफा हुनुपर्छ भनेर हिमाल जस्तो उच्च हुनुपर्छ भन्ने एउटा ध्याय। अनि तपाईँहरूलाई फेरि पनि म सम्पूर्ण मेरा टिम अनि पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु अनि म एकदमै खुसी छु।
भाइ, यो जुन चाहिँ 2017को जुन चाहिँ आन्दोलन बिथोल्ने कामहरू भयो है, त्यो समयमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले जुन चाहिँ स्कुल कञ्चनजङ्घा पब्लिक स्कुल जुन चाहिँ पातलेबासमा स्थित छ है, त्यो स्कुलको अवस्था अहिले एकदमै शोचनीय भएको छ। हामी धेरैपल्ट ग्राउन्ड जिरोमा भिजिट गर्नु गयौँ है, र के त्यो स्कुल तोडफोड गर्नु, के यो सबै बिगारेर त्यो नानीहरू लथालिङ पर्ने के यो उचित थियो होला र?
तपाईँले क्वेसन एकदमै राम्रो क्वेसन गर्नुभयो, धन्यवाद यसको लागि। आज हेर्नुहोस्, आज अध्यक्ष जो हाम्रो गोर्खा जनमुक्ति मोर्चा छ, उहाँ संस्थापक अध्यक्ष, उहाँको सपना, उहाँको आमाको सपनालाई साकार गर्नु हेतु त्यो स्कुलमा निम्नभन्दा निम्न वर्गका विद्यार्थीहरूलाई कहाँ कहाँ कुन कुन कुनाबाट आज खोजी खोजी ल्याएर त्यसमा निःशुल्क रूपमा पढाउन अध्ययन गराइरहेका थिए। त्यहाँ कस्ता कस्ता फेसिलिटी दिएर म स्वयं अध्यक्षज्यूसँग यो 3.5 वर्ष उहाँसँग भाग्य भनौँ उहाँसँग बस्न पाएँ। त्यहाँ पढ्ने स्टुडेन्टहरू हामीले रामदेव बाबाको इन्स्टिट्युटहरूमा भेट्यौँ, उहाँहरू डक्टरेट गर्दैछन्, कतिजना त शिक्षा कम्प्लिट गरिसकेर आज कार्यरत छन्। त्यस्तो स्कुल जसको घरमा चुल्हा जलाउन पनि आज गाह्रो थियो, त्यस्तो निम्न परिवारबाट विद्यार्थीहरू ल्याएर उहाँले पढाएर आज त्यो मन्दिरलाई आज व्यक्तिगत होला, कसैलाई रिस होला के होला, तर त्यो मन्दिरमा पनि यस्तो कार्य गर्नु के यो उचित हो भन्नुहोस् त? यो त हामी प्रत्येकलाई लाग्नुपर्ने। आज हेर्नुहोस्, पट्याइदेखि लिएर त्यहाँको एउटा बल्बदेखि लिएर त्यहाँको प्रत्येक फुल सब कुछ टेबलदेखि लिएर सबै चोरेर लगिदिएको छ। आज यो कसले गरेको? यो त कलकत्ताबाट आएन होला, हो निर्देश थियो होला कहीँबाट, तर जसले पनि गर्यो उहाँहरूले पनि एकपल्ट छातीमा हात राखेर सोच्नुहोस्। तपाईँको छोरा आज ठुल्ठुलो स्कुलहरूमा पढ्दैछन् होला, तर त्यो स्कुल त्यो मन्दिरमा तपाईँको घरमा आज जुन चाहिँ चामल खानुहुन्छ नि, त्यो चामल उब्जाउने व्यक्तिहरूको छोराछोरी अध्ययन गर्थ्यो। आज घाँस काट्ने, सुँगुर बेचेर आफ्नो जीविका चलाउने, कुखुरा बेचेर चलाउने त्यस्ता परिवारहरूको छोराछोरीहरू थियो। आज त्यो पनि बिथुल्ल भाताभुङ्गै बनाइदिएको छ। तर पनि अध्यक्षज्यूको फेरि पनि प्रयासले त्यो स्कुललाई, त्यो मन्दिरलाई फेरि निर्माण गर्ने प्रयास छ। अनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले यो इस्युमा जुनै पनि हदसम्म हामीले फिजिकल्ली हुन्छ या त कसरी हुन्छ सहयोग गर्नको लागि हामी जहिले पनि तत्पर रहनेछौँ, यो वचनबद्ध दिन चाहन्छौँ।
आज केन्द्रीय समिति विद्यार्थी मोर्चाको एउटा सभापतिको हैसियतमा अब आउँदो दिनहरूमा यो स्कुललाई फेरि पूर्ण रूपले सञ्चालन गर्नुको लागि तपाईँहरूले कस्तो खालको पहल गर्नुहुनेछ?
मैले यो विषयमा पहिलोचोटि नै जब हामी विस्थापित भएपछि अनि आफ्टर विस्थापित जब स्थापित भयौँ हामी, त्यो स्थापित हुँदा म आएर मैले प्रेस विज्ञप्ति दिँदाखेरि मैले भनेको थिएँ, अनि मैले यहाँ वीरपाडाको जनसभाबाट पनि मैले त्यो स्कुलको नाम लिएर मैले थुप्रै कुराहरू भनेको थिएँ। आज हामी प्रयासमा छौँ, अध्यक्षको साथमा हामी छौँ। हामी जे जे हाम्रोबाट हुनु सक्ने विद्यार्थी खोजेर ल्याउनु पर्ने, त्यो पहिलाका विद्यार्थीहरू कहाँ कहाँ छ त्यो इन्फर्मेसन लिनुपर्ने, अनि अझै पहिला जस्तो त्यो इन्स्टिट्युट थियो त्यो इन्स्टिट्युटलाई, त्यो मन्दिरलाई अझै हामी कसरी झन् राम्रो बनाउने, त्यसमा जहिले पनि विद्यार्थी मोर्चा साथ हुनेछ। हामी फिजिकल्ली, अघि नै भने, हामी फिजिकल्ली मेन्टल्ली कसरी हुन्छ हामी सहयोग गर्नेछौँ।
धन्यवाद अनमोल भाइलाई। त्यसरी नै हामीसित हुनुहुन्छ मङ्पु लाब्दा समष्टिका प्रवक्ता स्वरूप गुरुङज्यू र स्वरूप गुरुङज्यूलाई पनि धेरै धेरै बधाई छ है, एउटा प्रवक्ताको रूपमा तपाईँ चयन हुनुभएको बेलामा।
जय गोर्खा सबैलाई। हजुर,
र जुन चाहिँ अहिले हाम्रो प्रेसिडेन्ट अनमोल भाइले भन्नुभयो जुन चाहिँ कञ्चनजङ्घा पब्लिक स्कुलको भाइलाई एउटा क्वेसन सोध्छु, 2017को आन्दोलन बिथल्दा त बाहिरको मान्छे आएर बिथोलिएको होइन है, यो आन्दोलन हाम्रो यहाँकैहरूले अलिकति त्यही सङ्गठनभित्र गद्दारी गरेर अन्त अहिले जुन चाहिँ यो मङ्पुको एकजना नानीलाई जिटिए चेयरम्यानले जुन चाहिँ गोद लिएर जुन चाहिँ अब छोरीको रूपमा उहाँले छोरी बनाएर पढाउँछु भन्ने कुरोहरू उहाँले बाचा बन्द गरेर धेरै यो सोसियल मिडियातिर नि है सामाजिक सञ्जालमा भाइरल भयो। के जसले यो कञ्चनजङ्घा पब्लिक स्कुललाई तोडफोड गरे उसले त्यो अरू नानीको भविष्य सुधार्न सक्ला त?
तपाईँको यो जुन क्वेसनलाई एकदमै एकदमै म पोजिटिभ लिँदै है, जसले चाहिँ अब 2017को आन्दोलनमा चाहिँ गोर्खाल्यान्डको आन्दोलन जब भयो पहाडमा गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि सम्पूर्ण थियो। हेर्नुहोस्, अहिले जिटिएको जो चेयरम्यानहरू छ भनौँ दुईजना व्यक्तिहरू है अहिले आएर ठुल्ठुलो हाँकिरहेको छ, उनीहरूलाई त्यो समयमा जुन गोर्खाल्यान्डको आन्दोलन तिनीहरूले इथुल बिथुल पारेर चाहिँ जुन प्रकारले हाम्रो सुनौलो बिहान, गोर्खाहरूको सुनौलो बिहानमा चाहिँ उनीहरूले कालो ग्रहण लाउने चेष्टा गर्यो र आज आएर यिनीहरूले नै गाउँ समाजमा सम्पूर्ण हाम्रो गाउँठाउँमा आएर ठुल्ठुलो अहिले उनीहरूले ढ्याङ्ग्रो पिट्दै हिँड्दैछ। हामीले नै अब यो जुन विकासहरू गर्दैछौँ भनेर है, यो अब गाउँठाउँ हामीले विकास गर्दैछौँ, सम्पूर्ण पहाड तराई नै हामीले विकास गरिरहेको छौँ, विकासको मार्गमा पनि हामी पहाडलाई दोहोऱ्याइरहेको छौँ भन्छौँ। तर अहिले आएर हेर्दाखेरि खालि उनीहरूले के काम गर्दैछ भने खालि नरिवल फुटाएर मात्रै यिनीहरूले मान्छेलाई कन्भर्ट गर्ने काम गर्दैछ सर्वप्रथम। अन्त अर्को कुरा चाहिँ के भनेदेखि जुन स्कुल यिनीहरूले कञ्चनजङ्घा पब्लिक स्कुल जहाँ चाहिँ पहाड तराई डुवर्स तीन थुम्काको नानीहरू जो चाहिँ निःशुल्क एकदम गरिब आमा बाबाले पढाउनु नसक्ने नानीहरूलाई त्यहाँ स्कुलमा चाहिँ अध्ययन गर्नुको निम्ति अध्यक्ष माननीय श्री विमल गुरुङज्यूले उहाँको आफ्नै सपनामा उहाँको आफ्नो आमाले देखेको सपनालाई पुरा गर्नुको निम्ति जुन त्यहाँ स्कुल निर्माण गर्यो कञ्चनजङ्घा पब्लिक स्कुल, आज त्यो समयमा आएर जब अस्तिको दिन जब म त्यहाँ पसेको कञ्चनजङ्घा स्कुलमा जब मैले पाइला टेकेको तब मेरो मन भतभती पोलेको छ। स्कुलको हाम्रो अध्यक्ष अनमोल थापाज्यू केन्द्रीय समिति विद्यार्थी मोर्चा उहाँले भन्नुभएको जस्तो एउटा पटाइधरी उखाएर लगेको छ। कस्तो प्रकारको हो यो, कस्तो राजनीति हो? शिक्षामा किन राजनीति पस्नुपर्ने? राजनीति आफ्नो जग्गामा छ, शिक्षामा राजनीति गरेर हुँदैन। अहिले हेर्नुहोस्, एउटा कुरा के भइरहेछ भने हामीले अहिले सम्पूर्ण पहाड तराई अब पहाडमा हामीले गर्दैछौँ, यो पहल हामीले चलाइ पनि सकेको छौँ। हिजो अस्ति हामीले हाम्रो आफ्नै मङ्पुबाट हामीले यो पहल चलाइसकेको छौँ र यसमा चाहिँ हामीले स्कुलमा जाँदाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ एउटा स्कुलमा 50 जनाभन्दा माथि यिनीहरूले भेरिफिकेसन गरेको छ, एपोइन्टमेन्ट गरेको छ, तर स्कुलमा भ्याकेन्सी छ 7 जनाको। त्यो 7 जना पनि कस्तो हो भनेदेखि स्कुलको हेडमास्टरको भाइ, छोरा कि छोरी कि बुहारीले काम पाएको हुन्छ, या नभए स्कुल म्यानेजिङ कमिटीको नानीहरूले उसको जुन आफ्नो आफ्नो भाइ भतिजाले काम पाएको हुन्छ। 50 जना जो हाम्रो दाजु दिदीहरू, जो शिक्षित दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो भोट ब्याङ्कको लागि चाहिँ अङ्कुशे मात्रै लगाएर राखेको जस्तो लाग्छ। एकदम यो सर्वप्रिय। हिजो अस्ति पनि हामीलाई माथि प्रेस रिलिजमा हामीलाई प्रश्न पनि गर्नुभयो कि यो कुरा अध्यक्ष विमल गुरुङको समयमा भएको थिएन भन्नुभयो। यो यसको प्रश्नको म उत्तर के दिन चाहन्छु भनेदेखि चाहिँ अध्यक्ष विमल गुरुङज्यूको समयमा चाहिँ सम्पूर्ण पहाड तराई डुवर्समा त जति पनि गर्यो एकदमै खुल्लेआम एडभर्टाइजिङ गरेर चाहिँ गरेको छ। तर अहिले चाहिँ केही गरेको छैन, न त त्यो एडभर्टाइजिङ गरेको छ, न काहीँ पोस्टरिङ गरेको छ, उनीहरूले आफ्नो आफ्नो मात्रै गरिरहेको छ। यो प्रकारको भइरहेको छ। अन्त यसको लागि चाहिँ हामी चाहिँ कुनै हालतमा पनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले चाहिँ यसको चाहिँ जोडतोडले हामी भर्सना गरेको हुन्छौँ भोलिको दिनमा पनि।
फेरि पनि प्रश्नहरूको क्रममा म है हाम्रो केन्द्रीय समिति विद्यार्थी मोर्चाको सभापतिको तर्फ लागिरहेको छु। र भाइ अहिले हालैमा जलपाइगुडीमा जुन चाहिँ ल कलेज छ त्यहाँनिर हाम्रो दिलाराम निवासी शुभम भाइ हो, जय भाइ छन् जो चाहिँ अहिले अब फर्स्ट इयरमा ल गर्दैछन् है। सामाजिक सञ्जालमा नि यो कुरो धेरै भाइरल भइसक्यो र हिजो मात्रै एज अ प्रेस मिडिया मेरोमा भाइले जुन चाहिँ रेकर्डिङ गरेको सबै त्यो भोइस क्लिपहरू आइरहेछ र त्यसको लागि मैले अब पार्टीको उच्च पदमा जो रहेका छन् जो हाम्रो टचमा चाहिँ उहाँहरूलाई मैले भनेको र यसको लागि तपाईँहरूले कस्तो खालको पहल गर्नुहुन्छ, किनभने त्यो भाइलाई धेरै नै मेन्टली फिजिकली पुरै टर्चर भइसक्यो र अहिले उसले इभन कलेजको हस्टेल पनि मतलब छोडिसकेको छ।
हजुर, यो बारेमा मलाई पनि अस्तिको दिनमा वाट्सएपको थ्रु मैले पनि त्यो भोइस रेकर्डहरू पाएँ अनि फोटोजहरू पाएँ अनि उहाँको नम्बर पनि दिएको रहेछ। अनि मैले भाइलाई प्रयास पनि गरेँ, मलाई पार्टीबाट पनि इन्फर्मेसन आयो कि यस्तो यस्तो भइरहेको छ अनि यो स्टुडेन्टको इस्यु हो, तपाईँहरूले केही गर्नु सक्नुहुन्छ भनेदेखिलाई गरिदिनुहोस् न भन्दाखेरि म तुरुन्त मैले फोन गरेँ भाइलाई। फोन गर्दा सायद अहिले उहाँ मेन्टली डिस्टर्बमा पनि हुनुसक्छ, किनभने त्यस्तो टाढो जग्गा है। अनि त्यो भएर उहाँले मैले 3-4 पल्ट फोन गरेँ मेरै फोनबाट अनि रिसिभ गर्नु भएको छैन, किनभने फेरि मैले प्याच्चै के बोल्दिला, त्यो हुनुभन्दा अगाडि चाहिँ मैले उहाँबाट पीडितबाट नै बुझ्न प्रयास गर्दैछु। आज मेरो फोन रिसिभ गरेको छैन अनि उहाँसँग जब मेरो सम्पर्क भए पश्चात हामी अवश्य हाम्रो स्टुडेन्ट हो, हेर्नुहोस् हाम्रो स्टुडेन्ट हो, जब 2007मा जब गोर्खा जनमुक्ति मोर्चा फर्मेसन भयो त्यो अगाडि प्रशान्त तामाङको फ्यान क्लब खोलिए पश्चात हाम्रो स्टुडेन्टहरूको भविष्य बिग्रेको छ। किनभनेदेखिलाई हाम्रो स्कुलहरूलाई हाम्रो स्टुडेन्टहरूलाई त्यति बेला कुटेर खेदेको छ। यो पिर मार्गहरू हामीले पहिला पनि भोगेको, आज कलेजमा हाम्रो दार्जिलिङ पहाड क्षेत्रमा बाहिरबाट थुप्रै स्टुडेन्टहरू पढ्नु आउँछ, तर पहाडमा कहिले पनि ऱ्यागिङ हुँदैन, कहिले पनि नेभर। किनभने म स्वयं मैले दार्जिलिङ गभर्मेन्ट कलेजमा स्टुडेन्ट युनियन पनि गरेको, म स्वयं त्यहाँ स्टुडेन्ट युनियन गर्दाखेरि हामीले कसैलाई ऱ्यागिङ हुनु हुँदैन भनेर जलपाइगुडीबाट पनि आज जहाँ हाम्रो विद्यार्थी पीडित छ त्यहाँबाट पनि थुप्रै फालाकाटा, हाँसीमारा, कहाँ कहाँबाट, सिलगढीबाट थुप्रै कलकत्ता, आसामबाट पनि आएका थिए। उहाँहरूलाई कहिले पनि ऱ्यागिङ भएन। अहिलेसम्म तपाईँहरूले सुन्न पनि भएको छैन दार्जिलिङमा कुनै, दार्जिलिङको कुनै पहाडको कुनै कलेजमा ऱ्यागिङ भएको। तर आज हाम्रो विद्यार्थीलाई यस्तो पिर मार्ग पर्दा हामी अवश्य गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा खडा भएर हामी यसको निचोडमा पुगेर भाइलाई न्याय दिलाउनेछौँ। तर मैले अघि पनि भए सम्पर्क भएको छैन। यसर्थ म यो तपाईँहरूको च्यानल मार्फत भाइलाई यो जनाउन चाहन्छु, मैले तपाईसँग सम्पर्क गर्ने प्रयास गर्दैछु। भाइले दया गरी मेरो नम्बर कसैकोबाट खोजेर भए पनि या त मैले गरेको कल रिसिभ गरेर हामी बातचित गरौँ, त्यसपछि हामी के गर्नुपर्ने। तपाईँ त झन् अब आज कानुन विषयमा पढ्न हुँदैछ, भोलिको दिनमा आज तपाईँ नै पीडित भएर भोलिको दिनमा तपाईँले यो आउने जेनेरेसनलाई यो बारेमा बताउनु सक्नुहुनेछ। यसर्थ म नम्र निवेदन गर्दैछु भाइलाई, भाइले मेरो फोन उठाइदिने, बात गर्ने अनि त्यसपछि हामी फर्दर स्टेप लिनेछौँ।
अच्छा अनमोल भाइलाई अन्तिम प्रश्न है, अहिले दार्जिलिङ डिस्ट्रिक्ट भनौँ या दार्जिलिङ, कालिम्पोङ, खरसाङ जति पनि हाम्रो क्षेत्र छ, यो अहिले जिटिएको अधीनस्थ छ, जिटिएको अन्डरमा छ। के जिटिए टूको पनि कर्तव्य होइन र भाइको जुन चाहिँ पीडा मर्काहरूलाई बुझेर त्यो कुरोलाई छलफल गरेर भाइलाई सठिक न्याय दिलाउनु पर्ने? तर उहाँहरूले अहिले यो कुरोमा कुनै प्रकारको प्रत्युत्तर पनि छैन। सायद विद्यार्थी मोर्चा पनि छ छैन त्यो म जान्दिनँ है, तर अहिले यो सब सुरुवात गर्नु उहाँहरूले चाहिँ किन नगरेको होला अलिकति?
त्यही त हेर्नुहोस् न, उहाँहरू त म त उहाँहरूलाई पार्टी पनि भन्दिनँ। म विस्थापित हुँदाखेरि मैले 2019को इलेक्सनमा मैले उहाँहरूलाई दर्जा चाहिँ कम्पनीको दिएको थिएँ क्या। They are company, they are not a political party. उनीहरूलाई नाफा हुँदा 1-2 रुपियाँ दिन्छ, उनीहरू लस भयो भने छ्यापछिप छोडेर जान्छ। आज जसरी कमानहरू मालिकलाई लस्ट हुँदाखेरि छोडेर जान्छन् त्यस्तै हो। They are not a political party. Gorkha Janmukti Morcha is only one political party. त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ हाम्रा सर विमल गुरुङज्यू, यसका महासचिव हुनुहुन्छ रोशन गिरीज्यू। उहाँहरू पोलिटिकल पार्टी नै होइन, उहाँहरूले के वास्ता गर्ला? हेर्नुहोस् न, कञ्चनजङ्घा स्कुलको कुरा गर्नुभयो, आज मेरो मम्पूको हाम्रा प्रवक्ताज्यूले भन्नुभयो स्कुलको तपाईँहरूलाई सानो जानकारी दिन चाहन्छु, हामीले प्रत्येक जिटिएको अल ओभर जिटिए रिजनमा शिक्षा व्यवस्था के हुँदैछ भनेर हामीले प्रत्येक स्कुलमा, आज मिरिकमा हिजो 5वटा स्कुलमा चिठी दियो, पोखरेबुङमा, सुकियामा, यहाँ बाख्रीकोटसम्म पर्छ जिटिए रिजन, बाख्रीकोटमा पनि दियो, सबै जग्गा मम्पूबाट सुरुवात गरेको। हाम्रो शिक्षा व्यवस्थामा किन यस्तो धमिलाउने काम हुँदैछ भनेर हामीले एउटा नम्र निवेदन गरेर हेडमास्टरलाई चिठी पठाउने, त्यसमा एमसीलाई पनि मेन्सन गरेर एमसी र हेडमास्टर हामीसँग बातचित मात्रै गरिदिनुहोस्, स्कुलमा के हुँदैछ भनेर। आज एमसीको प्रेसिडेन्ट चाहिँ टुको पार्टीको क्याडरलाई राखेको छ, एमसीकै आफ्नै मान्छे, प्रिन्सिपलको भाइ भतिजा गर्दाखेरि यो शिक्षा व्यवस्था एकदमै टोटल्ली ड्यामेज बनाएको छ। यो ड्यामेजलाई पुर्ताल गर्नुपर्छ, हाम्रो प्रिन्सिपलहरूलाई बचाउनुपर्छ आज, किनभने प्रिन्सिपललाई बाई फोर्स पोलिटिकल्ली फोर्स गरेर उहाँलाई कतिवटा कार्यहरू गर्नु लगाइरहेको छ। यसको लागि हामी हाई अथोरिटीसँग पनि बात मारेको छौँ, स्वयं रोशन दाजुलाई पनि इन्फर्मेसन दिएर, अनि म अस्ति इडीसँग पनि, दार्जिलिङ इडीसँग पनि बात मारेर उहाँले पनि उहाँसँग पनि बात मार्दा म आरटिआई गर्दैछु सर, त्यसपछि म केसमा जाँदैछु भन्दाखेरि yeah you go for legal process भनेर भन्नुभएको छ। त्यसरी म आरटिआई गर्दैछु कालिम्पोङ डिस्ट्रिक्टमा, दार्जिलिङ डिस्ट्रिक्टमा। त्यसरी यो छोडिदिनुहोस्, भाइको विषयमा हामी छौँ, हामी थिएनौँ, अहिले हामी छौँ, हामी गर्नेछौँ, तर भाइले पनि सम्पर्क चाहिँ गरिदिनु, यति नै हो, हामी अवश्य गर्नेछौँ।
धेरै धेरै धन्यवाद हाम्रो अनमोल थापाजीलाई अनि हाम्रो मङ्पु लाट बजार समष्टिका प्रवक्ता भाइ स्वरूप गुरुङज्यूलाई र हाम्रो शुभम भाइले अवश्य नै न्याय पाउँछ भन्दै हामी आशा राख्नेछौँ। र यस्तै राजनीतिक जानकारीको लागि हेर्दै गर्नुहोला हाम्रो खबर जनता हित सर्वोपरि, अनि च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। जय गोर्खा, जय गोर्खाल्यान्ड।